नमस्ते, आज चाहिँ तपाईहरुको सामु नयाँ डेली भ्लग लिएर आएको छु हैन। आज चाहिँ नेपाल विद्युत प्राधिकरणमा गएर आज चाहिँ के भएको छ, डेली लाइन आउने जाने आउने जाने किन गरिराखेको छ, केही सोधपुछ गरिरहेको छु, गएर हेरिदिनु होला पुरा भिडियो। लास्टो फ्याफुल्ला। तपाईको उदयपुर सिमेन्ट उद्योग लिमिटेडको मेन गेट हो यो चाहिँ हैन। अब चाइना चाहिँ यतापट्टिबाट पनि जान्छ, यतापट्टिबाट चाहिँ सर्टकट बाटो छ, त्यही सर्टकट बाटोपट्टिबाट गइदिउँ न भनेर लङ बाटो कोही गइबस्छ त हैन, त्यही हो। नमस्ते अङ्कल, सन्चै हुनुहुन्छ? लाइन चाहिँ एकदम मजाले बनाइराख्नु भएको छ। यता हाम्रो सरहरू पनि हुनुहुन्छ हैन, जलजलेको अलिकति ठुलै मान्छेहरू हुनुहुन्छ। सर, तपाईँहरूलाई त्यो घरिघरि लाइन उता गाउँतिर पनि गइबस्छ नि हैन, लाइन गएको बारेमा के भन्न चाहनुहुन्छ भने सक्नुहुन्छ?
लाइन चाहिँ हाम्रो यो फल्ट चट्याङले गर्दाखेरि पिन र डिस्कहरू कति ठाउँमा चट्याङले गर्दा पड्काएको छ।
हजुर
त्यो सानो सानो चाहिँ त्यही खोजेर दिनभरि हामी त्यही काम गऱ्यौँ।
हजुर
अहिले चाहिँ त्यो केबलमा पनि अलिकति इन्सुलेसन कम देखाएकोले हामी अर्को नयाँ केबल पनि जडान गर्दैछौँ। त्यो तपाईँ हेर्दै हुनुहुन्छ।
हजुर सर, हजुर सर,
यो 10 मिनटमा यो पनि हामी गरेर त्यसपछि फेरि ट्रायल दिन्छौँ। अब ट्रायल दिँदाखेरि झप्प झप्प जान्छ, किनभने त्यो कहाँ फल्ट छ पत्ता लगाउन पनि हामीले ट्रायल दिएर नै पत्ता लाग्छ त्यो फल्ट सेक्सन काटेर।
हजुर सर, हजुर
त्यही भएर अलिकति झप्प झप्प गइरहेको छ लाइन।
हुन्छ सर, हस्, thank you sir.
केन्द्रको गाईघाट वितरण केन्द्रको जल अन्तर्गतको जलजले सब स्टेसन हो।
हजुर हजुर सर,
33/11 केभी सब स्टेसन भन्छ।
हजुर सर,
यहाँबाट तपाईँको गाईघाट, यहाँबाट तपाईँको बेलटार, यहाँबाट तपाईँको भुल्के, यो एरिया जति पनि छ नि यो सबै रिकभर चाहिँ गर्ने हो यसले होइन।
हजुर सर, हजुर सर,
अनि यहीँबाट लाइन चाहिँ हाम्रो सञ्चालन छ। फिडरहरू निर्माण गरेको छ, 4-5वटा फिडर छ हाम्रो।
हजुर सर,
अनि फ्याक्ट्रीलाई पनि, सिमेन्ट फ्याक्ट्रीलाई पनि हामीले यहीँबाट दिइरहेछौँ।
हजुर सर।
अनि यहाँबाट हो होइन, त्यही छ। अब हजुरले
यता तपाईँको चाहिँ ठुल्ठुलो मेसिनहरू छ यतातिर चाहिँ हैन, एकदम धेरै खतरनाक खतरनाक धेरै ठुल्ठुलो मेसिनहरू छ, त्यही भएर नजिक जान चाहिनँ मैले चाहिँ, परैबाट दृश्य लिँदैछु अलिकति टाढैबाट।
टाढैबाट खिच्नु होला सबै आउने हिसाबले
सबै अनमै छ अहिले चाहिँ हैन। अब घरिघरि लाइन आउने जाने आउने जाने चाहिँ किन गरिराखेको छ, त्यही अन्तर्गत चाहिँ म यहाँ भिडियो बनाउन आएको खासमा चाहिँ। अब यही हो, हिजो अस्तितिर ठुल्ठुलो चट्याङ हानेको थियो, ठुल्ठुलो पानी परेको थियो, त्यतिखेर चाहिँ ट्रान्समिटर जलेको कारणले अहिले ट्रान्समिटरहरू पनि बनाउँदै हुनुहुँदो रहेछ उहाँ मिस्त्रीहरू राखेर, त्यसै कारण लाइन आउने जाने आउने जाने गरे रहेछ।
होइन।
यतातिर चाहिँ सब सामानहरू अहिले चाहिँ बनाउँदै हुनुहुँदो रहेछ सरहरूले।
यो चाहिँ हाम्रो जलजले सब स्टेसनको कन्ट्रोल रुम भन्छ।
हजुर हजुर सर,
यहाँबाट तपाईँको मेसिन राखेको छ, यसलाई फिडर भन्छ।
हजुर
हजुरले यसरी फिडर देखाउँदा हुन्छ होइन। अब यो जोगिदा फिडर भन्ने छ, हजुरले जोगिदा फिडर भन्ने छ।
हजुर सर,
अस्ति चट्याङ र एकदम जोडले चट्याङले हानेर र पानी परेर छ नि, यो फिडरको अर्थिङहरू, यो मेकानिकल पार्ट्सहरूमा, इलेक्ट्रिक पार्ट्सहरूमा सबै जलेर भत्ताभङ्ग भएको थियो।
हजुर हजुर
मिस्त्री हामी बोलाएको छौँ, हामीबाट सम्भव नभएर अहिले उहाँले गरिराख्नु भएको छ। आज पनि हिजोबाट गरिराख्नु भएको छ।
हजुर सर,
अब आज सक्ला कि भन्ने कुरा हो। उहाँ बाहिर पनि चट्याङले खाएको, त्यहाँ पनि गरेको हेरी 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 नै हाल्नुभयो होइन।
हजुर हजुर सर, हजुर सर,
अब निरन्तर यो काम भइ नै राखेको छ।
हजुर सर,
हामी आफ्नै खाना खाने टाइम पनि, सुत्ने टाइम पनि भ्याइ नभ्याइ भएको छ हामीलाई। त्यही पनि हामी किनभने हजारौँ ठाउँबाट फोन आएको छ।
हजुर सर,
अब त्यो कुरालाई ग्राहकको रिस्क, गर्मी यत्रो छ।
हजुर हजुर हजुर,
हाम्रो आफ्नै कोठामा पनि अब मानिलिउँ मेरो कोठा यहीँ जलजले हो भनेपछि हाम्रै कोठामा पनि यहाँबाट लाइन गयो भने हुँदैन कति बेला।
हजुर सर,
हाम्रो केटाकेटीहरू छन्, सबैलाई मर्का परेको छ, जनता समेतले मर्का परेको हुनाले तपाईँलाई अब यहाँ चाहिँ काम हाम्रो निरन्तर भइरहेको छ।
हजुर सर, हजुर सर,
अब यो आज सक्ला कि भन्ने कुरा हो।
हस् त, thank you sir, thank you.
हजुर बुझिसकेँ।
सिबी अफ छ, रिसेट गर्नुभयो।
ए दिमागले पनि के कराएको पनि दिमागले करायो नि त है।
हतार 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 ल गर्नु।
अनि ब्रेकर अन गर्नुभयो फेरि? अन गर्नु।
त्यो केही फरक पर्दैन।
समस्या के हो त्यो कुराहरू यसो बुझ्नुहोस् न।
अहिले यता कुसुमटारको समस्या चाहिँ के भइरहेछ सर खासमा?
कुसुमटार भन्नाले अहिले हामी सप्लाई दिने भनेको गाईघाट बजार जुन छ नि त्यहीँबाट चाहिँ कुसुमटार पनि जाने हो।
हजुर सर।
अनि दमौटी, तपाईँको बगा, देउरी, मोतीगढा लगायतका सम्पूर्ण स्थानहरूमा जाने त्यही नै लाइन हो।
हजुर सर।
अनि हाम्रो चाहिँ 3 दिन अगाडि जुन चट्याङ हुरी बतास आयो त्यसले गर्दाखेरि एउटा हाम्रो 33 केभी भनेको चाहिँ लाहानबाट यहाँसम्म आउने जुन मेन लाइन हो
निकालेर तपाईँको इन्कमरमा हाल्नु होइन सर, इन्कमरमा त्यो ब्रेकर
हजुर सर।
त्यसमा चाहिँ एउटा टावरमा चाहिँ दुई ठाउँ चाहिँ चट्याङले एउटा त्यो डिस्क भन्ने हुन्छ त्यो चाहिँ फुट्या थियो।
हजुर सर। हजुर।
अनि त्यसलाई हामीले खोजी गरेर त्यो चाहिँ फल्ट आउट गऱ्यौँ। त्यो भइसकेपछि चाहिँ तपाईँको गाईघाट भयो, मुर्कुची, अनि त्यसपछि लालपत्ता लगायतका विभिन्न स्थानमा चाहिँ लाइन बन्यो।
हजुर सर।
अनि एउटा जोगिरा भन्ने ठाउँमा चाहिँ जुन हाम्रो छुट्टै एउटा सेपरेट लाइन छ त्यो लाइनमा चाहिँ केही न केही समस्या आइरहेको थियो, हामीले ट्राई गरिरहेको थियो।
हजुर।
त्यो लाइन चाहिँ पटक पटक ट्रिप भएको भई लाइन फल्ट भएको भएर चाहिँ कन्टिन्यू सप्लाई चाहिँ हुन सकेको थिएन। त्यही भएर चाहिँ हामीले त्यो लाइनलाई चाहिँ हिजोदेखि एक एक पोलमा चढेर एक एक कहाँ कहाँ समस्या के के भएको छ भनेर सबै लगभग लगभग आज फेरेर अनि फाइनली यहाँ चाहिँ हाम्रो एउटा सब स्टेसनमा चाहिँ केबुल हुन्छ, त्यो केबुलमा चाहिँ एउटा सानो फल्ट जस्तो देखियो, त्यो अहिले चाहिँ फेऱ्यौँ। अब जोगिरा भएको लाइन चाहिँ जोगिरा फिडरवाला लाइन चाहिँ कम्प्लिटली चालु अब हुन्छ। अनि त्यही भएर चाहिँ यो हाम्रो पनि इच्छा होइन लाइन बन्द गर्ने, झ्याप्प झ्याप्प आउने भन्ने कुरो चाहिँ हामीले चाहिँ ट्रायल गरिरहेको हुन्छौँ होइन। जस्तै लाइन चाहिँ चालु गराउने बेलामा चाहिँ के गर्नुपर्छ भने सेक्सन काट्दै अनि हामीले इन्डिभिजुअली सेक्सन कहाँनिर हो त, जस्तै यहाँबाट अब जोगिरासम्म त लगभग लगभग कति किलोमिटर छ होइन, त्यसमा त एकैचोटि कहाँ भयो कहाँ भयो फल्ट भनेर ठ्याक्कै टु the point भन्ने त्यो सिस्टम छैन, त्यो इन्टरनेसनल लेभलमा पनि कहीँ पनि छैन।
हजुर सर। हजुर सर। हजुर सर। हजुर सर।
अनि यो चाहिँ हाम्रो जति पनि लाइन छ सबै ओभरहेड भन्छ, जुन माथि लाइनबाटै गइरहेको हुन्छ। त्यसमा अब जस्तै यहाँबाट 5 किलोमिटरसम्म चाहिँ हामीले सेक्सन काट्छौँ अनि यहाँबाट हामीले सप्लाई दिन्छौँ।
हजुर सर। हजुर सर।
त्यति सेक्सनसम्म चाहिँ लाइन होल्ड भयो भने चाहिँ हामीले के बुझ्छौँ भन्दाखेरि यो सेक्सनमा चाहिँ लाइन फल्ट छैन। अनि त्यसपछि हामीले के गर्छौँ भने जहाँनिर काटेका छौँ त्यहाँबाट फेरि एक स्टेप अगाडि जान्छौँ, फेरि ट्राई गर्छौँ। अनि त्यसपछि फेरि यसरी नै क्रमबद्ध रूपमा हामीले चेक गर्दै जाँदाखेरि चाहिँ ठ्याक्कै कुनै ठाउँमा चाहिँ फल्ट लाइन होल्ड भएन, आयो झ्याप्प गयो। हो त्यो झ्याप्प जान बित्तिकै त्यो सेक्सनमा हामीले चाहिँ इन्डिभिजुअली पोलमा चढेरै हेर्नुपर्छ ठ्याक्क कहाँनिर चाहिँ पिनमा या डिस्क भन्ने हुन्छ त्यसमा चाहिँ के भएको हो, अब त्यो फेरेर अनि मात्र हामीले लाइन सुचारू गर्दै जाँदाखेरि चाहिँ त्यो लाइन बनाउनकै लागि चाहिँ झ्याप्प आउने जाने चाहिँ हो है।
हस् सर। हस् हस् हस्, thank you sir.
हुन्छ, thank you.
ये बड़ी अच्छी बात कही आप।
लगाउनु फरक पर्दैन कि तपाईँको प्रोटेक्सन ट्रिप गराइदिएको छु।
एकदम अहिले साँझको 6 बजेको 6 बजे चाहिँ एकदम
के छ सर, चालु गर्दा हुन्छ?
कता
अहिले चाहिँ काम लास्टै भइराखेको छ।
यताबाट
यस्तो गरम टाइममा पनि यहाँ दाईहरू चाहिँ यता सरहरू चाहिँ एकदम धेरै बिजी भएको कारणले धेरै बिजी भएर काम गरिराख्नु भएको छ।
ल यता क्लियर छ, गरौँ।
चाहिँ अहिले सर चालु भइसक्यो होइन त?
अहिले त्यो केबल चार्ज गर्दाखेरि अहिले लाइन रुकिसकेको छ, चालु छ, पुरै चालु छ।
पुरै चालु छ है। ल ठिक छ सर, हस्।
अब यसमा चाहिँ हामीले फेरि वेट गर्नुपर्छ। हिजो त गरेका थियौँ, यस्तै भयो, तर अर्को पिनहरू डिस्कहरू भर्दाखेरि त्यो गयो र रातिमा फेरि फल्ट भयो।
हजुर सर। हजुर। हजुर।
अनि रातिमा दुईचोटि तिनचोटि ट्रिप भएपछि 4 बजेदेखि नै फेरि हामीले त्यो केटाहरूलाई बोलाएर देखि 5 बजेदेखि यहाँ काम गर्न फेरि सुरुवात गऱ्यौँ। कहाँ कहाँ पिनहरू त हामीलाई शङ्का थियो, धेरै पिनहरू फेऱ्यौँ, तर लास्टमा आएर यो केबल चाहिँ जुन हाम्रो केबल उसमा ट्रान्सफर्मरको जुन केबल आउँछ त्यो केबलमा मेगर कम भ्यालु देखाएर अहिले चेन्ज गर्दाखेरि फेरि लाइन होल्ड भएछ, अहिले लाइन लागिरहेको छ अहिले।
हजुर सर। हजुर। हजुर सर, हजुर सर, हजुर, हस्, हजुर,
अब यसलाई हामी हेर्छौँ, रातभरि यो टिक्यो भने भइहाल्यो।
हस्, thank you sir, thank you, हस्।
त्यो।
यता हाकिम सरहरूसँग कुरा गर्दै आजको भ्लग चाहिँ यति नै। सबैजनालाई शुभरात्रि एन्ड लास्टो नमस्ते। सबैजनालाई thank you, video हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।